तपाईँहरूलाई स्वागत छ छुमी सर होइन, विशेष गरी तपाईँ तयारीको अन्तिम तयारीमा हुनुहुन्छ। ठ्याक्क आज चाहिँ नेपाल प्रिमियर लिग एनपिएलको बारेमा नेपाली दर्शकहरूले थाहा पाउनुपर्ने कुरा के छ, अपडेट गराइदिनुहोस् न।
सङ्घले नेपाल प्रिमियर लिगको अब टियु क्रिकेट मैदानमा हुने तयारी अन्तिम चरणमा पुर्याएको छ। यहाँले देख्न सक्नुहुन्छ सबै कामहरू भइराखेको छ र हामी आज सम्भवतः आज बेलुकासम्म सबै काम सक्छौँ।
तयारीहरूमा चाहिँ जस्तो विशेष गरी चाहिँ होइन अरू ब्रोडकास्टिङका कामहरू पनि बाँकी रहेको छ। सरले कता कता इन्टरभ्यूमा 20वटा क्यामेराहरू जोडिन्छ जस्तो कुराहरू पनि गर्नुभएको छ। यी खालेमा चाहिँ के खाले फाइनल कुरा भएको छ?
सबै भइसक्यो। भारतबाट तपाईँको चाहिँ प्रोडक्सन टिम आइसकेको छ। प्रोडक्सन टिम आएर प्रोडक्सन रुम सेटअप भइसकेको छ। अब टिभी सेटअपको लागि सबै कामहरू भइराखेकै छ र आज बेलुका या भोलि बिहानसम्म यो ब्रोडकास्टको पार्ट, यहाँको टेक्निकल लजिस्टिक, यहाँको जति पनि प्रतियोगिता हुनुको लागि तयारी गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ भोलि बिहानसम्म सबै काम सकिन्छ।
सोल्ड आउट तुरुन्तै भयो होइन, टिकट अलिकति यो भिआइपी पनि झन् तुरुन्तै 1.5-2 घन्टामै सोल्ड आउट भयो, अनि त्यसपछि चाहिँ अरू पनि सोल्ड आउट भयो। यसमा चाहिँ क्यानले चाहिँ कस्तो खाले प्रतिक्रिया दिन चाहन्छ? किनभने चाहिँ तुरुन्तै बिक्री पनि।
क्यानले यसमा धेरै प्रतिक्रिया केही दिनुपर्ने छैन होइन, किनभने नेपाल क्रिकेटलाई माया गरेर नेपालको क्रिकेट फ्यानहरू जसरी त्रिवी क्रिकेट मैदानमा आउनको लागि जसरी हामीले टिकट ओपन गरेको 2 आवर्सभित्रमा नै टिकट, 2 डेजभित्रमा नै टिकट यसरी चाहिँ साधारणतर्फ र भिआइपीतर्फ खरिद भनौँ न खरिद गर्नुभयो, सबैलाई धन्यवाद। र आगामी दिनहरूको प्रतियोगिताका लागि पनि यसरी नै सबै गेमहरूलाई माया गरेर नेपाली दर्शकहरू त्रिवी क्रिकेट मैदानमा आउनुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र यो नेपाल क्रिकेटको लागि 2 दिनमै करिब 10,000भन्दा बढी टिकट सोल्ड हुनु चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ सुखद जस्तो लाग्छ।
अन्त एउटा कन्फ्युजन छ, के छ भने जस्तो एउटा दर्शक चाहिँ बिहानको म्याच हेर्न पाए होइन, बिहानको म्याच हेरे अनि बिचमा त्यो निस्किएर फेरि छिर्न पाउँछ कि पाउँदैन, छिरेपछि छिरो छिरो अरू त्यो फेरि भित्र पाउँछ कि पाउँदैन, त्यसबारे चाहिँ अलिकति क्लियर पारिदिनुहोस् न।
यसमा धेरै केही पनि छैन। नेपाल क्रिकेट सङ्घले केही दिन अगाडि मात्र टिकट प्राइस खल्ती मार्फत रिभिल गरिसकेको छ र पहिलो म्याचको लागि हामीले ओपनिङ र तपाईँको चाहिँ स्याटरडे र प्लेअफको लागि एउटा रेट राखेको छौँ र दुईवटा म्याच जुन हुन्छ त्यो बेला चाहिँ एउटै प्राइसमा तपाईँको चाहिँ दुईवटै प्रतियोगिता हेर्न सकिन्छ।
त्यो पाइयो, तर छिरिसकेपछि दर्शक छिरेपछि एक्जिट भयो यदि उसलाई if in case
त्यो विषयमा चाहिँ खल्तीसँग हाम्रो सहकार्य भएको छ। खल्तीले टिकट खरिद गरिसके क्युआरबाट अनलाइनमा टिकट खरिद गरिसकेपछि खल्तीले पूर्ण यो त्रिवी क्रिकेटको मैदानको गेटमा उहाँहरूको गेट रहन्छ, उहाँहरूले टिकट अथवा कुनै सिस्टम बनाउनु भएको छ त्यो अनुसार नै उहाँहरूले काम गर्नुहुन्छ। त्यस हिसाबले खल्तीले यो विषयमा म्यानेज गर्ने भएको हिसाबले आउन र जाने कुरो धेरै कुरा सहज गाह्रो चिज होइन। जोसँग तपाईँको चाहिँ एक्सेस छ, जोसँग टिकट छ, उसले आउन र जान पाउनुहुन्छ।
पाउँछ, त्यो खाना खाना अथवा यो तरिकाले केही होला, उसलाई जान पायो, उसलाई गेम बिचमा मिडल ब्रेक हुन्छ, त्यो टाइममा गेम सकिने बित्तिकै जान पाए, छिर्न पनि पायो होइन।
पाए त्यो पाउनुहुन्छ,
यसमा चाहिँ ढुक्क भयो, किनभने यसमा कन्फ्युजन जस्तो छ।
त्यो पाए
हुन्छ, तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, अन्य कामहरू पनि सहज रूपले सम्पन्न गर्नुहोला। तपाईँहरूको केही प्रश्न छ भने राख्नु।
सर, यो गेममा चाहिँ डिएलएसको प्रयोग, त्यो डिएलएस, ए, सरी, डिआरएस त्यो प्रविधिको प्रयोग हुन्छ कि हुँदैन सर, त्यो विषयमा पनि थोरै अलि।
त्यो अहिले हामीले कोसिस गरिराखेको छौँ, तर हुने सम्भावना कम छ, किनभने प्राविधिक हिसाबले यसको कस्टिङको हिसाबले पनि यसले हाई आउँछ, त्यो हिसाबले चान्सेस अलिक कमै छ।
हजुर। सर, यो स्टम्पको कुरा पनि गरौँ न, यो पनि अलिकति प्राविधिक, यो जुन एलइडी टाइपको जुन अलि बाहिरी लिगहरूमा प्रयोग हुन्छ होइन?
लाइटको कुरा गर्नुभयो, यो हुन्छ।
हजुर, त्यो हुन्छ है। अनि त्यो सँगसँगै सर, यसपटक यो हाम्रो यो पहिलो यो उसको लागि चाहिँ यो अर्गनाइज गर्नका लागि चाहिँ यो हाम्रो टेन्टेटिभ सर यो कति के खर्च भयो त्यो अलिकति रिभिल गर्न मिल्छ कि मिल्दैन?
यो खर्चको विषयमा सबै काम भइरहेछ। पहिलो कुरा प्रतियोगिता सकिनु पर्यो, त्यसपछि नेपाल क्रिकेट सङ्घले यो नेपाल प्रिमियरको लागि श्रृङ्खलाबद्ध रूपमा यसको सम्पूर्ण खर्चहरू पब्लिस गर्छ।
हजुर।
सर, हामीले यहाँ देखिरहेको छौँ नि, उतापट्टि त्यो बनिरहेको छ नि, त्यहाँ बनिरहेको चिज के हो अलिकति देखाइदिनु न दर्शकलाई जानु।
यो अब हामी आज यो हो भन्ने भन्दा पनि त्यो दिन के हुन्छ भन्दाखेरि त्यो चाहिँ मजा हुन्छ होला होइन। हामी के बनाइरहेको छौँ भन्नुहुन्छ अहिले भन्यो भने दर्शकको लागि एक्साइटमेन्ट हुन्न।
भनेको यहाँ सिद्धार्थ जोन होइन, त्यसपछि जोन 2 जोन 3 बारे पनि कन्फर्म भइसकेको छैन।
हामीले सबै यो कुराहरू प्रेस रिलिज मार्फत योभन्दा अगाडिको पत्रकार सम्मेलनमा जानकारी गराइसकेका छौँ। अब हामी के अनुरोध गर्न चाहन्छौँ नेपाल क्रिकेट सङ्घ यो नेपाल प्रिमियर लिगको स्टार्ट शनिबार हुँदैछ, अब करिब हामीसँग 2 दिन छ, त्यसको लागि नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरू गरिराखेको छ, अन्तिम तयारीमा छ। हामी भोलिसम्म यसको सम्पूर्ण तयारी सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो छुम्मी लामा सर। हामी विशेष गरी चाहिँ यहाँ अलिकति यो मैदानको विषयमा नै कुराकानी गर्न चाहन्छौँ। मैदानमा तीव्र तयारी भइरहेको छ, तयारीले अन्तिम अन्तिम रूप लिइरहेको छ। अन्तिम रूप लिइरहँदाखेरि चाहिँ कुर्सीको कुराको विषय धेरै जानकारी भइसकेको छ। कुर्सी कति सुन्दर देखिएको छ होइन, मैदानमा निकै सुन्दर र आकर्षक तरिकाले काम भइरहेको छ। यहाँ प्रोडक्सनका कामहरू पनि हुने हुने तयारीको अन्तिम तयारीमा रहेको छ भने हामी देख्न सक्छौँ यहाँ कुर्सीहरूको सुन्दरता, त्यसभन्दा माथि रहेका विभिन्न फ्रेन्चाइज क्लबहरूका आफ्ना आफ्ना ब्यानरहरू पछाडिपट्टि खेलाडीहरूका फोटो टाँसिएर बनाइएको यो अस्थायी एउटा टहरोको रूपमा रहेको छ। त्यहाँ चाहिँ क्लबका ओनरहरू बस्ने छन् भने यतातिर हामी देख्न सक्छौँ अहिले जोनहरू छुट्याएको छैन। तपाईँले के कति ठाउँमा चाहिँ टिकट काट्नुभयो, यसलाई सिद्धार्थ जोन, यसलाई जोन 2, जोन 3 भनेर कुनै पनि ठाउँ अहिले निर्धारण गरिएको छैन। तर विशेष गरी हामी देख्न सक्छौँ अहिले यहाँ चाहिँ कामहरू भव्य रूपले भइरहेको छ र हामी विशेष गरी कुर्सीतर्फ पनि देखाउन चाहन्छौँ। कुर्सीमा नि फाइनल टच दिने काम पनि भइसकेको छ, फाइनल टचको काम पनि भइसकेको छ। विशेष गरेर हामी आज तपाईँलाई नयाँ युनिक चिज पनि देखाउन चाहन्छौँ र अलिकति यो ब्यानरको विषयमा कुराकानी गरौँ। कुन कुन ब्यानर टाँसिएको छ माथि हेर्न सक्नुहुनेछ। विशेष गरी नेपाल प्रिमियर लिगको लोगो पछि त्योभन्दा साइडमा चाहिँ क्लबहरूका आफ्ना आफ्ना फ्रेन्चाइज कम्पनीहरूका टिमहरू रहेका छन्। त्यस्तै जास्मिन पेन्ट्सले पनि आफ्नो लोगो लगाएको छ भने वरिपरि अन्य क्लबहरूका लोगोहरूलाई साजसज्जा बनाउने काम यसरी भइरहेको देख्न सकिन्छ। एलइडीको कुरा टेस्ट भइसकेको छ, विशेष गरी स्कोर बोर्ड पनि टेस्ट भइसकेको अवस्थामा यो मैदानभन्दा बाहिर पनि भव्य र तीव्र रूपले काम भइसकेको छ। भव्य र तीव्र रूपले काम हुने क्रममा चाहिँ आज पनि धमाधम काम भइरहेको छ। विशेष गरी क्यानका व्यक्तिहरू, क्यानका पदाधिकारीहरू हामी देख्न सक्छौँ यहाँ मैदानमा आएर अनुगमन गर्ने, हेर्ने, निरीक्षण गर्ने यति बेला हामीले देखिरहेका छौँ। चतुरबहादुर चन्द यहाँ हामीले ढाका टोपी लगाएर हिँड्दै गर्नुभएको देख्न सकिन्छ। त्यसगरी क्यानका अन्य व्यक्ति पदाधिकारीहरू पनि यहाँ यसरी हिँडिरहनु भएको छ। मैदानलाई चाहिँ समाउने काम, आठवटै पिचलाई चाहिँ मर्मत गर्ने काम, यसलाई फाइनल टच दिने कामहरू भइरहेको छ भने सम्पूर्ण काम रङ रोगनका वरिपरि पर्खालका कामहरू पनि समापन नजिक पुगिसकेको छ। र हामी यहाँ चाहिँ यो अन्तिम दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। जसरी यहाँ हामी देख्न सक्छौँ दर्शकहरूले धेरै गुनासो गर्नुभएको थियो, त्यो माथि चाहिँ अझै पनि ललितपुर मेयर्स कपको लोगो ब्यानर हटाइएन भनेर यो हटाइसकिएको छ। यहाँ नेपाल टुरिज्म बोर्डले स्पोन्सर गरेको क्यानको र राष्ट्रिय खेलकुद परिषदको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लोगो यहाँ ब्यानर राखिसकेको छ। यहाँ चाहिँ खेलाडीहरू रहने छन्, पक्ष विपक्षका खेलाडीहरूका लागि र यसरी मैदानको काम तीव्रता पाइरहेको छ। र हामी अब यहाँबाट चाहिँ विशेष गरी यहाँको वस्तुस्थिति हामी देख्न सक्छौँ, जहाँ चाहिँ विशेष गरी हामीले नेपाल प्रिमियर लिगका सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई देखाएका छौँ। र कुर्सी बारेमा अलिकति यो खेलाडी बस्ने ठाउँ अलिकति होम र अवेका पनि यहाँ साजसज्जा पार्ने काम भइसकेको छ। र कुर्सीहरूमा चाहिँ धेरै दर्शकले यहाँ अलिकति गुनासो गर्नुभएको थियो, यो छिरेपछि गोडा राखेपछि कहाँ राख्ने होला भनेर धेरै दर्शकहरूलाई गुनासो थियो। यहाँ ग्याप देख्न सकिन्छ, राम्रै ग्याप छ, तर सुरुमा छिरिसकेको मान्छे चाहिँ पुछारमै आएर बस्नुपर्ने हुन्छ। यहाँ बसेन भने चाहिँ अलिकति समस्या हुन्छ। यो बिचबाट छिरेर जाने होइन, बिचबाट छिरेर जाने र गोडा राख्ने ठाउँ चाहिँ अलिकति म डेमो नै गरेर देखाउन चाहन्छु। विशेष गरी यहाँ बसिसकेपछि चाहिँ यसरी गोडा हल्लाउन पाइन्छ, मजाले गोडा हल्लाउन पाउने अवस्था रहेको छ। त्यो गोडै राख्न नसक्ने अब अप्ठ्यारो भएको भनेर जे कमेन्टहरू गर्नुभएको थियो नि, हेर्नु होला, मजाले पाउँछ। अलिकति हिँडिसकेपछि चाहिँ तपाईँ यहाँ बस्न पाउनु भएन, पल्लो छेउमै अथवा उताको छेउमा गएर बस्नुपर्ने हुन्छ। यो भिआइपीतर्फको टिकट हो, त्यही भएर चाहिँ यहाँ कुनै पनि त्यस्तो खाले समस्या तपाईँहरूले भने जस्तो चाहिँ गोडै हल्लाउन नपाउने भन्ने हुँदैन। कम्तीमा मेरो एज यो हाइट बराबरका लागि चाहिँ आरामदायी तरिकाले राख्न सकिन्छ भने अब यहाँ अलिकति फाइनल टच दिने क्रममा चाहिँ यहाँ कालो पर्दाहरू राखिएको छ होइन, कुर्सीबाट छिर्ने यो भनौँ न जुन अस्थायी यो कुर्सीहरू राखिएको छ, यहाँ चाहिँ यस्तो सुन्दर बनाउने यो क्रमलाई पनि तीव्रता दिइरहेको वस्तुस्थिति छ भने हामी यहाँको अन्य वस्तुस्थितिलाई जस्तो कालो हालिएको छ, जहाँ चाहिँ बिचबाट छिर्न सकिने वस्तुस्थिति रहेको छ। सम्पूर्ण तयारी लगभग समापन नजिक पुगिसकेको छ, जसले गर्दा चाहिँ यो टियु क्रिकेट मैदानलाई चाहिँ अत्यन्तै सुन्दर रूपले सजाइएको छ, साजसज्जा गरिएको छ, फाइनल टच दिन बाँकी रहेको छ। नेपाल प्रिमियर लिग यो 2024 को जुन उद्घाटन समारोह अघि भएको तीव्रता र यो जुन तरिकाको कार्यक्रम रहेको छ, प्रतियोगिता रहेको छ, जसले गर्दा नेपालको भावी दिनहरूमा क्रिकेट क्षेत्रमा मात्र होइन समग्र देशको अर्थतन्त्र विशेष गरी पर्यटन क्षेत्रलाई नै ठुलो बढावा टेवा दिने हामी आकाङ्क्षा अभिलाषा गर्दै नेपाली क्रिकेट जगत, नेपाली खेलकुद जगतलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गर्न सकिन्छ। त्यसैले नेपाल प्रिमियर लिग सफल पार्नु हामी सबैको कर्तव्य हो। बिदा हुन्छौँ, नमस्कार।